झण्डै 2 महिना लामो गण्डकी प्रदेशको भ्रमणपछि पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आइपुग्ने कार्यक्रम छ। आज दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्म र्याली निकाल्ने तयारी छ। यसैबीच स्वागत र्यालीका क्रममा हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले राजधानीको सुरक्षा व्यवस्था कडा पारेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सबै सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिए। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशमा कडाई गरिने भएको छ। विमानस्थलमा कडाई भए विमानस्थल प्रवेशद्वारमै स्वागत गर्ने राप्रपाको तयारी छ। राप्रपाले आज लाखौं मानिस काठमाडौँ उतार्ने बताए पनि 10,000 मानिस उपस्थित हुन सक्ने गृह मन्त्रालयको आकलन छ। गृह मन्त्रालयले पनि सोही अनुसार नै सुरक्षा प्रबन्ध मिलाएको छ। उपत्यका प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी आज तैनात हुनेछन्। चारवटै सुरक्षा अङ्ग आज तैनात रहनेछन्। राजावादी दलहरूले उग्र रूप देखाउन थाले तथा अवस्था तनावपूर्ण रह्यो भने नेपाली सेनाको समेत परिचालन हुन सक्ने अनुमान कतिपयले गर्न थालेका छन्। विमानस्थलमा भव्य स्वागतपछि पूर्व राजा ज्ञानेन्द्र सवार गाडीसँगै कार्यकर्ताले मोटरसाइकल र्याली गर्ने तयारी रहेको छ। उनीहरूले नारायण हिटी दरबारमा समेत र्याली गर्ने तयारी गरेका छन्। पूर्व घोषित कार्यक्रम अनुसार आज राप्रपाले शक्ति प्रदर्शन गर्ने कार्यक्रम रहेको भए तापनि बुधबार बसेको पार्टीको पदाधिकारी बैठकले उक्त कार्यक्रम स्थगित गरी पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने कार्यक्रम राखेको हो। राप्रपाले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई विमानस्थलदेखि निर्मल निवाससम्म गौशाला, चावहिल, महाराजगञ्ज जुन स्थानमा पाएक पर्छ त्यहाँ नेपालको झण्डासहित अनिवार्य रूपमा भेला भएर पूर्व राजालाई स्वागत गर्न उर्दी जारी गरेको छ। पूर्व राजालाई स्वागत गर्न राप्रपासँगै दुर्गा प्रसाईको अभियान र विश्व हिन्दू महासंघ, शिवसेना नेपाल लगायत आधा दर्जन बढी सङ्घ संस्थाका टोली परिचालन हुनेछन्। राप्रपा लगायत सडक आन्दोलन सुरु गरेका अन्य समूहले आज हजारौं जनता सडकमा उतार्ने जनाएका छन्। विमानस्थलभित्र राप्रपाका नेताहरूले स्वागत गरेर बाहिरिएपछि विभिन्न समूहले स्वागत गर्ने कार्यक्रम तय भएको छ। पूर्व राजा ज्ञानेन्द्र समिट एयरको विमानबाट दिउँसो 2:30 बजे काठमाडौँ आउने कार्यक्रम छ। पूर्व राजासँग निजी सचिव राजीव शाही र निजी सुरक्षाकर्मी हुनेछन्। छोरा पारस अस्वस्थ भएको कारण पूर्व राजा बाहेक परिवारका बाँकी सदस्यहरू निर्मल निवासमै छन्। केही समयदेखि पूर्व राज परिवार समिट एयरमा यात्रा गर्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते जारी गरेको सन्देशमा अब राजाले हेरेर नबस्ने र जनताको साथ पाए आफू फेरि सक्रिय हुने उल्लेख गरेका थिए। सोही भनाइलाई आधार मानेर अन्य दलका नेताले पूर्व राजाप्रति कटाक्ष गरेका थिए। प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्रलाई निर्वाचन जितेर सत्ता सञ्चालन गर्न चेतावनी दिएका थिए।